जय मसीह। आज हामी एउटा यस्तो पुरानो कथा हेर्दैछौँ जहाँबाट द्वन्द्व समाधानको लागि एउटा गजबको पाठ सिक्न सकिन्छ। यो कथाले हामीलाई सिकाउँछ कि उदारता र दूरदृष्टि कति महत्त्वपूर्ण हुन्छ। एउटा अचम्मको प्रश्न छ है, के सफलताले सम्बन्ध बिगार्न सक्छ? सुन्दा अलि अनौठो लाग्छ हैन र? हामी त सोच्छौँ सफलता आयो भने त सबै कुरा ठिक हुन्छ, तर कहिलेकाहीँ त्यही सफलता नै सबैभन्दा ठूलो समस्या बनिदिन्छ भने नि। आउनुहोस् आज यही विषयमा गहिरिएर कुरा गरौँ। ल, हाम्रो कथाको मुख्य पात्रहरू हुनुहुन्छ अब्राहम र उहाँको भतिजा लुत। अब हेरौँ है, उहाँहरूको सफलता नै कसरी उहाँहरूको लागि एउटा तनावको कारण बन्यो। यो कथाको सुरुवात कुनै दुःख वा असफलताबाट हुँदैन, बरु ठूलो सफलताबाट हुन्छ। बाइबलमा लेखिएको छ, अब्राहमसँग यति धेरै गाईबस्तु, चाँदी र सुन थियो। भन्नुको मतलब उहाँ एकदमै धनी र शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो। अब हेर्नुहोस्, मुख्य समस्या के थियो त? समस्या नभएर होइन, धेरै भएर थियो। उहाँहरू यति सफल हुनुभयो, यति धेरै धन सम्पत्ति बढ्यो कि एउटै ठाउँको स्रोत साधनले दुवैजनालाई धान्नै नसक्ने भयो। सोच्नुहोस् त, सफलता नै सँगै बस्नको लागि एउटा चुनौती बनिदियो। हजारौं वर्ष पुरानो कुरा भए पनि यो समस्या आज पनि हामी देख्छौं। एउटा उदाहरण सोचौँ न, मानौ दुईजना साथीले मिलेर एउटा कम्पनी खोले। कम्पनीले एकदमै राम्रो गर्यो, एकदमै सफल भयो। अब के हुन्छ? बिस्तारै अफिसको ठाउँको लागि, बजेटको लागि, अरू स्रोत साधनको लागि उनीहरूको टिमभित्रै झगडा पर्न थाल्छ। यहाँ पनि समस्या के हो? सफलता। तर त्यही सफलताले नयाँ नयाँ झगडाहरू जन्माइरहेको छ। हो, ठ्याक्कै त्यस्तै भयो अब्राहम र लुतको कथामा पनि। जब सफलताले स्रोतहरूमाथि दबाव बढायो नि, त्यसपछि झगडा सुरु भइहाल्छ। अब हाम्रो कथा एउटा यस्तो मोडमा पुग्छ जहाँ यो तनाव खुलेआम झगडामा बदलियो। यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने, झगडा अब्राहम र लुतको बीचमा भएको थिएन। झगडा त उहाँहरूका गोठालाहरू, मतलब काम गर्ने मान्छेहरूको बीचमा सुरु भएको थियो। आजभोलिको ठूलो कम्पनीहरूमा पनि यस्तै हुन्छ, होइन त? माथिका लिडरहरू मिल्ने, तर तलका टिमहरूमा स्रोत साधनको लागि लडाइँ चलिरहेको हुन्छ। अब कथाले एउटा गजबको मोड लिन्छ। अब्राहमले यो समस्यालाई यत्तिकै बढ्न दिनु भएन, बरु उहाँले एउटा यस्तो कदम चाल्नुभयो जसले हामी सबैलाई द्वन्द्व कसरी समाधान गर्ने भनेर सिकाउँछ। एकदमै मास्टर क्लास नै भनौँ न। उहाँले के गर्नुभयो त? उहाँ सिधै लुतकोमा जानुभयो र भन्नुभयो, हेर, हाम्रो बीचमा कुनै झगडा हुनुहुँदैन, किनभने हामी त दाजुभाइ हौँ। यही हो साँचो लिडरको पहिचान। समस्याबाट भाग्ने होइन, सिधै सामना गर्ने अनि सम्बन्धलाई सबैभन्दा माथि राख्ने। उहाँले कसले गल्ती गर्यो भनेर खोज्नु भएन, बरु समाधान खोज्नुभयो। त्यसपछि उहाँले दिनुभएको प्रस्ताव त झन् गजबको छ। उहाँले लुतलाई भन्नुभयो, हेर, सारा जमिन तिम्रो अगाडि छ, हामी छुट्टियौँ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जान्छु, तिमी दाहिने गयौ भने म देब्रे जान्छु। सोच्नुहोस् त, कत्रो ठूलो कुरा हो यो। अब्राहमले सबै छनौट गर्ने अधिकार लुतलाई दिनुभयो। आफ्नो फाइदा होइन, शान्ति र सम्बन्धलाई पहिलो प्राथमिकता दिनुभयो। यो त उदारता र भरोसाको अनुपम उदाहरण हो। अब्राहमले यस्तो प्रस्ताव त राख्नुभयो। अब पालो थियो लुतको। उनले गर्ने निर्णयले उनको सोचाइ कस्तो छ, उनको प्राथमिकता के हो भन्ने कुरा छर्लङ्ग पार्नेवाला थियो। ल हेरौँ उनले के रोजे। लुतले यताउता हेरे र उनलाई जुन ठाउँ सबैभन्दा राम्रो देखियो त्यही रोजे। यर्दनको मैदान जुन एकदमै हराभरा थियो, पानी प्रशस्त थियो, हेर्दैमा परमप्रभुको बगैँचा जस्तै। भन्नुको मतलब उनको निर्णय क्षणिक फाइदा, आँखाले जे राम्रो देखियो त्यसमा आधारित थियो। यहाँ दुई फरक मानसिकता प्रष्ट देखिन्छ, होइन त? एकातिर लुतको छनौट छ जुन तत्काल देखिने फाइदा र आकर्षणमा आधारित थियो। अर्कोतिर अब्राहमको छनौट छ जसले भरोसा र सम्बन्धलाई पहिलो प्राथमिकता दियो। अब्राहमको लागि त्यो हरियो जमिनभन्दा आफ्नो भतिजासँगको सम्बन्ध धेरै महत्त्वपूर्ण थियो। ल, यो कथा त भयो, तर यो कथाबाट हाम्रो जीवनको लागि के सिक्ने त? आउनुहोस्, अब्राहमको यो तरिकाबाट हामीले द्वन्द्वलाई अवसरमा बदल्न सक्ने तीनवटा व्यवहारिक चरणहरूबारे कुरा गरौँ। यी तीनवटा कुरा हामीले अब्राहमको व्यवहारबाटै सिक्न सक्छौँ। पहिलो, द्वन्द्वलाई सिधै सम्बोधन गर्ने, समस्यालाई पछि हेरौँला भनेर नपन्छाउने, जस्तो अब्राहमले कुराकानी सुरु गर्नुभयो। दोस्रो, अर्को पक्षलाई शक्ति दिने, मतलब उनीहरूलाई छनौट गर्ने अधिकार दिने। अब्राहमले लुतलाई पहिले रोज्न दिएर सबै जोखिम आफैले लिनुभयो।
र तेस्रो, ठूलो चित्रमा भरोसा राख्ने, उदारताले अन्तत राम्रो परिणाम ल्याउँछ भन्ने विश्वास गर्ने। र अन्तमा के भयो त? अब्रामको त्यो भरोसा सही साबित भयो। लुत गएपछि परमेश्वरले अब्रामलाई प्रतिज्ञा गर्नुभयो कि उनले देखेको सबै भूमि उनको हुनेछ र उनका सन्तान पृथ्वीको धुलो जस्तै अनगिन्ती हुनेछन्। मतलब उनको उदारताले तत्कालको लागि राम्रो जमिन गुमाए पनि भविष्यमा उनले सोचेभन्दा कैयौं गुणा धेरै आशिष पाए। र यही कुराले हामीलाई आजको अन्तिम प्रश्नतर्फ डोर्याउँछ। जब हामी कुनै निर्णय लिन्छौँ, हाम्रो नजर तत्काल देखिने हरियो चौरमा हुन्छ कि टाढाको फराकिलो क्षितिजमा? यो कथाले हामीलाई यही कुरा सोच्न बाध्य बनाउँछ। आजको यो प्रस्तुति मन पर्यो भने कृपया यो भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।